नेपाली कांग्रेसभित्र पूर्व सभापति शेरबहादुर देउवा समूह आफ्नो सक्रियता बढाउँदै लगेका छन्। छुट्टै भेला र छलफल गर्दै आएको नेपाली कांग्रेसको इतर समूह अहिले संस्थापनलाई चुनौती दिने गरी प्रदेश स्तरीय भेलामा जुटेको छ। नेपाली कांग्रेसको संस्थापन समूह अहिले प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलामा जुटेको छ। बिहिबार कांग्रेसको गण्डकी प्रदेश स्तरीय भेला पोखरामा सुरु भएको छ। पार्टीले यसअघि नै सुदूरपश्चिम र कर्णाली प्रदेश स्तरीय भेला सम्पन्न गरिसकेको छ। संस्थापनले पश्चिमबाट भेला सुरु गर्दा इतर समूहले भने पूर्वबाट भेला सुरु गरेको छ। मंगलबार इतर पक्षले मोरङमा कोशी प्रदेश स्तरीय भेला गरेको थियो। सबै प्रदेशमा भेला गर्ने र 15औं नियमित महाधिवेशनको नाममा नै गतिविधि अघि बढाउने असन्तुष्ट पक्षको तयारी छ। भेलालाई सम्बोधन गर्दै पूर्व महामन्त्री कृष्ण सिटौलाले आफूहरूलाई पार्टीभित्र ठाउँ नभएको बताउँदै 15औं महाधिवेशन आफै गर्ने बताए। बुधबार यही पक्षले बागमती प्रदेश स्तरीय भेला गरेको थियो। भेलामा नेताहरूले सभापति गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाए। भेलामा बोल्दै नेता मोहन बस्नेतले थापासँग कुनै पनि हालतमा लत्रेर नजाने, बरु आवश्यक परे युवा र भातृ संस्थाका कार्यकर्तालाई सडकमा उतार्ने चेतावनी दिए।
म चाहिँ अन्तिम गगन थापाजीको त सबभन्दा पहिलादेखि विरोधी म हुँ, बाहिरभित्र सबै ठाउँमा, र म हाइज्याक गरेर पार्टी कब्जा गरेको मात्र होइन, गराइएको छ एउटा पात्र बनाएर। त्यस कारणले उहाँसँग गलत तरिकाले लत्रेर झुकिएर सबै साथीभाइको सहमति नभइकन त्यो वातावरण नबनिकन म त्यहाँ जाने छैन। म तपाईँहरूको साथमा सधैँभरि लड्नेछु, जसरी हिजो लडेको हुँ त्योभन्दा बढी म लड्नेछु। वार्ता तागतसँग हुन्छ, वार्ता शक्तिसँग हुन्छ, वार्ता क्षमतासँग हुन्छ। लुते लाउरे र हुत्ती नभएकासँग वार्ता हुँदैन।
पार्टीको रामेछाप जिल्ला सभापतिबाट हटाइएका कान्छाराम तामाङले पार्टी सभापति गगन थापा विरुद्ध रोष प्रकट गरेका छन्। पार्टी सभापति थापाले नेताहरूलाई बाइपास गरेर पार्टीलाई विभाजनतर्फ लगेको आरोप लगाएका छन्।
यदि गगन कुमार थापा नेपाली काङ्ग्रेस साँच्ची नै सभापति यदि यो टिममा आउनु सकेन, यो टिमलाई हाम्रो परिवर्तन के हाम्रो उसलाई सम्मान गर्नु सकेन भने तपाईँहरू जानु होला, म गगन थापालाई चाहिँ नेपाली काङ्ग्रेस पार्टी सभापति मानेर म जाने होला, म छैन, यो तपाईँ ढुक्क परेर बस्नु होला। होइन भने हामीले यति मान्नु भएन भने सकेन, मान्नु भएन भने हामीले 15 होइन, हामीले 5 छोडेर 5 झिकेर 1 चाहिँ गर्नुपर्छ। हामीले हाम्रो यो भेलाले 5लाई छोडाएर 1 गर्नुपर्छ। भरे बेलुका राति गगन थापालाई सपनामा गएर त खुरुक्क मिल्नु जा भनेर त्यो भन्नुहोस् भने म शुभकामना दिन्छु।
देउवा पक्षले पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक रहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति थापाले कुनै छलफल बिनै केन्द्रीय सदस्य मनोनयन गरेको प्रति उनीहरू रुष्ट बनेका छन्। सभापति थापाले इतरसँग एकता प्रक्रिया मिलाउने प्रयास स्वरूप देउवा, शेखर कोइराला र शशाङ्क कोइराला निकटका 19 जना नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। थापाले छलफलै नगरी सदस्य मनोनित गरेको इतर पक्षको आरोप छ। त्यस्तै पार्टी सदस्यता अद्यावधि गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेका सदस्यलाई पुनः विवादित बनाउन खोजेको आरोप समेत लगाएको छ।
कोर्टको यो चाहिँ जुन लिगल त्यसमा र निर्वाचन आयोगले गरेको एकातिर छ, तर पोलिटिकली तपाईँ हामी सबैलाई थाहा छ नि त, यो विशेष महाधिवेशनमा चाहिँ सिग्नेचर गरेको जिल्ला जिल्लामा चाहिँ साथीभाइहरूले त कतिले त्यो भनिरहेको छ, सिग्नेचर गरेको छैन, सिग्नेचर त्यसमा चाहिँ अकाउन्ट गरेको छ, के रुचि भएको छ र यसमा चाहिँ के हो भन्दाखेरि आफ्नो नाममा कसैले फर्जरी गरेको छ र त्यही फर्जरीको नाममा चाहिँ पार्टी कब्जा गर्न पाउने भयो भने त यहाँ चाहिँ के छ भन्दा कुन चाहिँ पार्टी राम्रोसँग चाहिँ सञ्चालन हुन सक्छ। पार्टीले चाहिँ युनाइटेडली नै अगाडि लग्नुपर्छ, अलि असन्तोष गरे पनि यसलाई म्यानेज गर्न सकिन्छ भन्दा भन्दै यो चाहिँ के हो भन्दाखेरि अहिलेको यो अवस्थामा हामी पुगेका छौँ।
देउवा खेमा एकातिर एकताको वातावरण बिग्रदै गएको बताउँछन् भने अर्कोतिर उनीहरू नै समानान्तर गतिविधि अघि बढाइरहेका छन्। संस्थापनले गरेको हरेक काममा भाँजो हाल्दै आएका इतर समूह महाधिवेशन पनि बिथोल्ने सुरमा देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।